एकदमै गुड न्युज छ साथीहरू, एकदम खुसीको खबर छ है। हामी नेपालीहरू जति पनि रोमानियामा भएको नेपाली साथीहरू, दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै सुखद खबर छ हैन, एकदमै खुसीको खबर छ। त्यो खुसीको खबर चाहिँ के हो भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जक्सनतिर आइसकेको छु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो पक्कै पनि तपाईहरुले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरा कुराहरू थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईहरुले केही न केही कुराहरू थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो त्यो रिक्वेस्ट चाहिँ के हो भने, यदि तपाईहरु जो कोही पनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर जोडिनु होला, ताकि तपाईहरुले सब्स्क्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। सब्स्क्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। यदि तपाईहरु मेरो फेसबुकबाट क्लिक गरेर मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि सब्स्क्राइब गर्न खोज्दाखेरि सब्स्क्राइब भएन भने चाहिँ त्यहाँबाट सब्स्क्राइब गर्न खोज्दाखेरि जिमेल आइडी, इमेल आइडी माग्छ होला। त्यहाँबाट भएन भने चाहिँ तपाईहरु सिधै गएर युट्युब एप्समा जानु होला, डब्लुएल लामा सर्च गर्नु। डब्लुएल लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। च्यानल पाइसकेपछि त्यहाँबाट सजिलैसँग सब्स्क्राइब गर्न सक्नुहुनेछ है त। अब लागौँ कुराकानीतर्फ साथीहरू। एकदमै खुसीको खबर, एकदमै गुड न्युज छ है। मैले हिजो भर्खर थाहा पाएको कुरा आज तपाईहरुमा सेयर गर्दैछु साथीहरू। त्यो कुरा चाहिँ के हो भने, हामी जति पनि रोमानियामा बस्दै आउनुभएको साथीहरूको लागि हो हैन। अब जति पनि गैर कानुनी रूपमा बसिराख्नु भएको छ, यानि कि इलिगल बसिराख्नु भएको साथीहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ हैन। हिजो मैले थाहा पाएको न्युज आज तपाईहरुलाई सेयर गर्दैछु। किनभने हुन त तपाईहरुले फेसबुकतिर, टिकटकतिर हैन, युट्युबतिर हेर्नुभएको भए चाहिँ अब तपाईहरुलाई कतिपयलाई त थाहा भइसक्नु भयो होला। कतिपयलाई चाहिँ यो मेरो भिडियोबाट नि केही न केही कुराहरू थाहा हुन्छ नि त। जति पनि मलाई साथीहरूले सोधिराख्नु भएको छ, म्यासेज गरेर हुन्छ कि मेरो भिडियोमा कमेन्ट गरेर, म चाहिँ यति महिना भयो रोमानियाको टिआरसी बनेन, टिआरसी कार्ड बनाइदिएन, म चाहिँ इलिगल भयो, इलिगललाई लिगल कसरी बनाउने, टिआरसी कार्ड कसरी बनाउने भनेर मलाई जतिजनाले सोधिराख्नु भएको छ नि, हो उहाँहरूले पनि यो भिडियो थाहा पाउनुभयो भने पक्कै पनि उहाँहरूले पनि आफ्नो तरिकाले प्रोसेस गर्नुहुनेछ भन्ने आशा गर्दै यो भिडियो तपाईँहरूलाई बनाउँदैछु। भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूले एक सेयर गरिदियो भने अर्को इलिगल साथीहरूसम्म पनि पुग्नेछ अनि उहाँहरूले पनि प्रोसेस गर्नेछ भन्ने आशा गरेको छु साथीहरू है। त्यही छ, खुसीको खबर भनेको चाहिँ के हो भने, जति पनि गैर कानुनी रूपमा हैन लुकेर लुकीछिपी गरेर काम गरिराख्नु भएको साथीहरूलाई, इलिगल बसेर काम गरिरहनु भएको साथीहरूलाई चाहिँ यहीँको गभर्मेन्टले हैन त्यो रुल्स चाहिँ हिजो पार्लियामेन्टबाट पास भइसकेको अवस्था छ हैन। अब जति पनि इलिगल रूपमा बसेर काम गरिराख्नु भएको छ त्यतिजनालाई चाहिँ अब लिगल बनाउने हैन, टिआरसी कार्ड बनाइदिने, इलिगल भएको मान्छेलाई लिगल बनाइदिने भनेर चाहिँ त्यो रुल्स चाहिँ हिजोदेखि लागू भएको छ हैन। तपाईँहरूले पनि टिकटकतिर हेर्नुभयो भने थाहा पाइसक्नुभयो होला। अब थाहा नभएको साथीहरूले मेरो भिडियोबाट केही न केही थाहा हुनेछ। यदि जो कोही पनि हैन, अब सबैजना इलिगल त होइन हैन, सबैजना म्याक्सिमम साथीहरू त इलिगल नै काम गरिराख्नु भएको छ। यदि इलिगल साथीहरू बसेर हैन लुकीछिपी डराएर काम गरिराख्नु भएको छ भने चाहिँ अब यो रुल्स चाहिँ लागू भएको छ साथीहरू। अब इलिगल साथीहरूलाई चाहिँ अब लिगल बनाउनको लागि, टिआरसी बनाउनको लागि चाहिँ के के प्रोसेस गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै थाहा हुनेछ। यो चाहिँ हिजो भर्खरै यो रोमानियाको हैन पार्लियामेन्टबाट चाहिँ पास भइसकेको भएर चाहिँ मैले यो कुराहरू सेयर गरिँदैछु। अब उनीहरूले नै भन्छ कि, यहाँको गभर्मेन्टले नै भन्छ कि अब इलिगलहरूको टिआरसी बनाउनलाई चाहिँ यो यो डकुमेन्टहरू चाहिन्छ, यो यो प्रोसेस गर्नुपर्छ भनेर उनीहरूले नै भनिहाल्छ हैन। त्यो कुराहरू पनि बिस्तारै तपाईँहरूलाई म थाहा भएको कुराहरू तपाईँहरूलाई बिस्तारै सेयर गर्नेछु। यो चाहिँ एकदमै खुसीको खबर हो, किनभने जति पनि इलिगल भएको साथीहरूको लागि चाहिँ लिगल भइसकेपछि चाहिँ ढुक्कै आनन्दसँग बस्न पायो नि त हैन। इलिगल भइसकेपछि लुकीछिपी बस्नु पर्यो, लुकीछिपी काम गर्नु पर्यो। अब इलिगल भइसकेपछि अरे कम्पनीमा काम गरिरहेको ठाउँबाट नि अलिकति नराम्रो नजरले हेरिन्छ, नराम्रो दृष्टिकोणले हेरिन्छ हैन। किनभने कस्तो तरिकाले नराम्रो भन्दाखेरि, अब तिमी इलिगल हो, काम गर्दै जाँदाखेरि अब कुनै बेला त के हुन्छ कस्तो हुन्छ हैन, तिमी इलिगल हो, तिमीलाई चाहिँ म स्यालेरी दिन्न, तिमीलाई चाहिँ म उल्टो पुलिस केस लगाइदिन्छु, तिमी इलिगल हो भनेर म भनिदिन्छु, कम्प्लेन गरिदिन्छु, पुलिस ल्याइदिन्छु भन्यो भने त्यस्तो अवस्थामा हामी बोल्न सक्ने अवस्था हुँदैन थियो भने अब त्यस्तो तरिकाले डराउने बस्ने दिन चाहिँ तपाईँहरूको गएको छ हैन। किनभने इलिगल साथीहरूले नै मलाई पहिला खबर गरिराख्नु भएको थियो कि इलिगल त बिचरा अब लुकेर त काम गरिरहेको छ, अब स्यालेरी माग्दाखेरि थर्काउने धम्क्याउने हैन, तिम्रो चाहिँ अब कार्ड नै छैन, तिमी इलिगल हो, तिमीलाई पुलिस बोलाइदिउँ भन्ने कुराहरू, त्यस्तो धाकधम्कीहरू देखाउँछ अरे भन्ने कुराहरू पनि सुनेको छु। हो, अब त्यस्तोबाट चाहिँ एकदम बचेर बस्न पाउने हो। त्यही हो खुसीको कुरा साथीहरू, मैले आज सेयर गरेको खुसीको कुरा यही हो। तपाईँहरू जतिजना इलिगलहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो तर्फबाट कस्तो तरिकाले प्रोसेस गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू पनि तपाईँहरूले पनि आफूले चिनेको जानेको साथीहरू छ भने बुकारेस्टमा बुझ्दै गर्नुहोला होइन। अब बुकारेस्टमा अब धेरै चिन्ने जान्ने होइन, धेरै जान्ने साथीहरू हुनुहुन्छ, कति धेरै त एजेन्ट साथीहरू पनि हुनुहुन्छ होइन, एजेन्ट साथीहरूलाई थाहा होला। अनि तपाईँहरूले त्यो इलिगललाई लिगल बनाउने होइन, तपाईँहरूको टिआरसी बनाउने बेलामा चाहिँ अब तपाईँहरू बिचौलियाको हातमा फेला पर्ला होइन, यानि कि उसमा क्या दलालीको हातमा फेला पर्ला होइन। दलालीले तपाईँको कुनैले त 6-7 हजार लेसम्म पनि भन्यो मलाई त टिआरसी बनाइदिनलाई भनेर, त्यो कमेन्टहरू पनि मैले देखेको छु होइन। हो, त्यस्तो चाहिँ नहोस् कसैलाई पनि साथीहरू होइन। यो भनेको एकदम गभर्मेन्टले नै तपाईँहरूलाई इलिगललाई चाहिँ लिगल बनाउने, टिआरसी बनाइदिने भनेर पास गरिसकेको रुल्स हो। तपाईँहरू एजेन्ट मार्फत भनेर दलाल मार्फत चाहिँ तपाईँहरू टिआरसी कार्ड बनाउनु भयो भने तपाईँहरूले धेरै पैसा तिर्नुपर्छ, धेरै ठगिन्छ तपाईँहरू होइन। त्यस्तो तरिकाले नठग्नु होला होइन। यो भनेको यहीँको गभर्मेन्टले बनाइदिने भनिसकेको कुरा हो। तपाईँहरूले दलाल लाउनु पर्ने अवस्था हुँदैन। ताकि तपाईँहरू एकदम जान्ने बुझ्ने मान्छेसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले आफ्नो तरिकाले राम्रोसँग नठगिकन होइन, एक पैसा नतिरिकन तपाईँहरूले एकदम त्यस्तो सजिलो तरिकाले बनाउनु होला होइन। ताकि मैले भन्न खोजेको चाहिँ साथीहरू कोही नठगोस् भन्ने हो क्या। त्यही छ साथीहरू, तपाईँहरू त्यस्तो तरिकाले होइन आफ्नो तरिकाले कसरी हुन्छ राम्रोसँग बुझेर एप्लाई गर्नु होला। पैसाहरू धेरै नतिर्नु होला होइन। पैसा धेरै 6-7 हजार लेसम्म अब ठग्ने दलालले त्यति माग्यो अरे भन्ने कुराहरू पनि सुनेको छु। त्यति पैसा नतिर्नु होला, ठगीमा पऱ्यो भने तनाव हुन्छ साथीहरू। हामी कमाउन आएको हो होइन, नेपालीले नेपालीले नै ठग्ने सिस्टम छ यहाँ, त्यस्तो नहोस् कसैले पनि होइन। अब दलाली भनेर मैले सबैले भन्न खोजेको होइन, कतिपय साथीहरू त राम्रो पनि हुनुहुन्छ होइन, राम्रो साथीहरू पनि हुनुहुन्छ, कति हेल्पफुल गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यस्तो चाहिँ कसैले नहोस् भन्ने कुरा हो। त्यही छ साथीहरू, आजको खुसीको कुरा, गुड न्युज चाहिँ मैले यही भन्नको लागि आएको हो। तपाईँहरू यो भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला, ताकि इलिगल बसिरहेको साथीहरूको मोबाइलसम्म पुगोस् होइन, उहाँहरूको मोबाइलको स्क्रिनसम्म पुगोस्। अनि यो भिडियो पुगिसकेपछि, यो भिडियो हेरिसकेपछि ओहो अब चाहिँ हामी पनि रोमानियामा लिगल तरिकाले बस्न पाइने भयो भनेर चाहिँ उहाँहरूले पनि जान्ने बुझ्ने होइन, आफ्नो तरिकाले कसरी हुन्छ प्रोसेस गर्ने भन्ने तरिका बुझ्न सक्नेछ है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि केही कुराहरू जान्न बुझ्न मन छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा यस्तै भिडियोहरू ल्याउने छु। अनि त्यो इलिगललाई चाहिँ लिगल बनाउने अनि टिआरसी कार्ड बनाउनलाई चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू पनि म बुझ्ने कोसिस गर्नेछु। मैले जानेको बुझेको कुराहरू तपाईँहरूलाई यसरी नै भिडियो मार्फत सेयर गर्नेछु साथीहरू। त्यही छ, तपाईँहरू आफै पनि बुझ्ने कोसिस गर्नुहोला। टिआरसी बनाउन के के प्रोसेस चाहिन्छ, लिगल बनाउन के के प्रोसेस चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ, आफै पनि बुझ्ने कोसिस गर्नुहोला। मैले थाहा भएको कुराहरू तपाईँहरूलाई यसरी नै फेरि भिडियो मार्फत ल्याउने छु। त्यही भएर सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो छ साथीहरू। त्यही हो, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। सब्सक्राइब गरेर जोडिराख्नु होला। मैले यस्तै भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.